प्रतिनिधि सभा सदस्य समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले दोहोरो चरित्र देखाएको भन्दै आलोचना सुरु भएको छ। कानुन अध्ययनका विषयमा आफू सरकारलाई सघाउन तयार रहेको भन्दै प्रधानमन्त्रीलाई पत्र लेखेकी सांसद श्रेष्ठले सरकारले कानुन संशोधन गर्न अध्यादेश ल्याउँदा विरोधमा उत्रिएपछि उनले दोहोरो चरित्र देखाएको भन्दै आलोचना सुरु भएको हो। सांसद सुमना श्रेष्ठले गत पुस 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्दै भनेकी थिइन्, पत्र पत्रिका मार्फत सरकारले सेवा प्रभावकारी बनाउन बाधा पुर्याउने निर्देशिका, कार्यविधि र मापदण्डलाई खारेज गर्ने गृह कार्य गरेको बारे थाहा पाएँ, निकै खुसी लाग्यो। सरकारले गर्नुपर्ने काम नै यही हो। तर यो सँगै के पनि जोड्न चाहे भने यसमा नियमावली समेत हेरिनुपर्छ। यदि क्याबिनेटमा लगेर नियमावली पास गरिन्छ भने नियमावली समेत यसमा जोडिनुपर्छ। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेको पर्सिपल्ट राति नै सरकारले 3वटा अध्यादेश ल्याउने निर्णय गर्यो। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारले पनि सुमना श्रेष्ठले पत्रमा लेखे जस्तै सरकारी सेवालाई प्रभावकारी बनाउने गरी अध्यादेश जारी गरेको छ। तर 3 दिन अघि मात्रै यस्तै कानुन बनाउन भन्दै पत्र लेख्ने सुमना श्रेष्ठले त्यस्तै अध्यादेश आएपछि भने विरोधमा उत्रिएकी छन्। सरकारले अध्यादेश ल्याएपछि सुमना श्रेष्ठले सरकारको आलोचना गर्दै सामाजिक सञ्जालमा लेखेकी छन्, लोकतन्त्रमा संसद छलेर अध्यादेश कहीँ नभएको जात्रा हो। संसदको आउँदो अधिवेशनमा यी अध्यादेश र सरकारको निरङ्कुशताबारे छलफल हुने नै छ। मध्यरातको अन्धकारमा बनेको सरकारले मध्यरातको अन्धकारमा अध्यादेश ल्याएछ। संसद छ, संसदमा सत्तापक्षको 2/3 छ, तर सरकार संसदबाट तर्सिन्छ र अध्यादेशबाट देश चलाउने तानाबाना बुन्छ। कारण स्पष्ट छ, सरकार संसदमा मात्र होइन जनताको प्रतिक्रियासँग पनि डराएर भागिरहेको छ। अध्यादेशको शीर्षक त आकर्षक नै देखिन्छन्। प्रधानमन्त्रीज्यूको सचिवालयले प्रेस नोट पनि आकर्षक नै पठाएछ। तर हिजो मध्यरातमा आएका कुनै पनि अध्यादेशले कुनै पनि समस्याको व्यावहारिक समाधान दिने छैनन्। यी अध्यादेशको प्रयोजन सरकार विरुद्ध बनिरहेको जनमतलाई बोल्ड निर्णय गरेछ अध्यादेश मार्फत भन्ने हावा फैलाएर सत्ता टिकाउने मात्र हो। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले सरकारले अध्यादेशबाट कानुन बनाउने कुराको चर्को आलोचना मात्र गरेकी छैनन्। जुन दिन संसद खुल्छ त्यसै दिनबाट सरकारको यो कार्यको चर्को विरोध गर्ने चेतावनी समेत दिएकी छन्। यसभन्दा अघि आफैले सार्वजनिक सेवा प्रवाहका लागि कुनै पनि किसिमको सहकार्य गर्न सरकार तत्पर रहेको समेत जानकारी गराएकी थिइन्। तर सरकारले सार्वजनिक सेवा प्रवाह सहज बनाउन अध्यादेश ल्याउँदा विरोध गरेपछि नयाँ भनिएका दलका नेताहरूका बीचमा पनि छुट्टै पहिचान बनाएकी सुमना श्रेष्ठमाथि प्रश्न उठेको छ।